नमस्कार, म लक्ष्मी बस्नेत, लक्ष्मी आमा टेलिसिरियलको निर्देशक। मैले आमाको भूमिका निभाइरहेको छु। धन्यवाद।
को हुनुहुन्छ घरमा?
ए आमा पो आउनु भएछ, म छु। नमस्ते आमा।
नमस्ते, सन्चै हुनुहुन्छ बाबु?
सन्चै आमा, सन्चै छ?
अँ सन्चै छु बा।
ल आउनु आउनु,
सम्झिन्छु म त। ल हजुरलाई भेट्नु आएँ नि, हजुर त यहीँ हुनुहुँदो रहेछ।
सम्झिनीज्यू पो आउनुभएछ।
आराम हुनुहुन्छ हजुर?
यो के हो आएर यो आइफोनमा चाहिँ के भन्छ, छोरीले ल्याइदिएर यसो सिकौँ भनेर लागेको सम्झिनीज्यू।
तिन काट्नु पऱ्यो।
ल आउनु ढोक गरे, सन्चै हुनुहुन्छ?
ढोक गरेँ हजुरलाई पनि। ल अब अस्ति कति दिन अगाडि भेट भएको थियो हजुर र म, आज कति दिनमा भेट्न पनि यहाँ सुलाइरहेको थियो।
ल आउनुभयो, खुसी लाग्यो।
ल खुसी लाग्यो। ल ल हजुर हजुर
अब के गर्नु त, अरू सबै ठिक छ नानी। अब चिया सिया पानी सानी
बस्नु आमा, बस्नु।
ल
एकैछिन नभए यता सोफातिर बसौँ, गाह्रो होला जस्तो छ।
हुन्छ त, हुन्छ सम्झिनु, हुन्छ हुन्छ,
नानी यो मोबाइल लिएर आऊ, त्यो मोबाइल लिएर जाउँ। कति खुसी लाग्यो।
आउनुहोस् आउनुहोस्।
यो मोराले त्यस्तै माया गर्छ मलाई के, को आयो के आयो भनेर,
हजुरको साथी।
आमा कता जान लाई भनेर आएर बस बा बस, यता आऊ
मोबाइल
मैले केही ल्याएन हजुरलाई, हजुरलाई अलिकति यसो हजुरलाई यसो पैसा ल्याइदिएँ नि हजुर।
ल बस। ल के ल्याउन पर्यो त, किन खाली हात आउँदैन? ल नानीलाई यो पापा ल्याइदिनु भयो अरे सम्झिनीज्यूलाई।
ल ल ल ल हजुर लिनुहोस्।
अनि के छ हाल खबर?
सन्चै छ हजुर त, सन्चै हुनुहुन्छ अहिले?
ए म ठिक छु हजुर।
अलि राम्रो, अलि धेरै फेस हुनुभएछ नि तपाईँ त, छोरी कहाँ आउनु भएर धेरै खुसी, एकदम फेस देखेको छु हजुरलाई मैले अहिले।
हो नि होइन हो
ल ल ठिकै छ नि त।
दिदी
ए सम्झिनु त कति राम्रो हुनुभएछ छोरी कहाँ आएर, ए गाला पनि पुक्क पुक्क कति राम्रो हुनुहुन्छ हजुर, धेरै राम्रो। तपाईँ त एकदम राम्रो देखेको छ, फेस भएछ हजुर। अब के अरे छोरी पनि अब छुट्टी पुऱ्यो भएर जानै पर्यो, आमा राम्रो भयो यहाँ सुलायो भनेर बसिराख्नु पनि पाएन हजुर। अब के गर्ने त हजुर त बेसरी फेस हुनुभएछ, मलाई खुसी लाग्यो हजुरले देख्दा।
हो नि हो नि, नानीले एक महिना स्याहारी, अनि दाइ भाउजूले पनि त्यस्तै स्याहार्नुहुन्छ, आमालाई त स्याहार्नुहुन्छ नि, दाइ भाउजूले पनि त्यसै माया गर्नुहुन्छ, राम्रो हुनुभयो।
हो बा हो, छोरी छोरा बुहारीले नि त्यत्तिकै माया गर्छन्। यो किन कराइरह हो, कता कता के केलाई डाङडाङ डुङडुङ गर्छ यो कराएर। अनि तैपनि छोरीले भने खै यो समाज पनि त्यस्तै हो कि हामी त्यस्तै हो कि, छोरा बुहारीले जति खाँदे पनि के के जस्तो, छोरीले के एक छाक खान नदिए पनि टन्न भए जस्तो हुने कि सम्झिने ज्यू।
होइन राम्रै हुनुभएछ हजुर, सन्तुष्टि भयो नि त तपाईँलाई।
अनि अहिले अलिअलि फेरिएछु जस्तो लाग्छ, सन्तुष्टि नै छु बा सम्झिनेज्यू।
हुन त उहाँ सन्तुष्टि नै हो। अब नानी हुँदाखेरि आफूलाई अब भेटघाट भएपछि न्यासो मेटेपछि त्यसै सन्तुष्टि भयो नि।
हजुर के गर्नु, एक वर्षमा आएकी त्यही पनि आई कता गई कता गई, छोरी आउली भन्यो छोरी आउली भन्यो।
हो
कहिले छोरा बुहारीले किन जानु पर्यो तँलाई, यहीँ बस यहीँ खाने रहेछ भन्छन्।
जानु पर्यो नि आफ्नो काममा, गर्न पर्यो घरको काम, आफ्नो भएको काममा।
कहिले ए पुऱ्याइदिएन भनेर पोको पुन्तुर बोकेर नि हिँडी, कहिले के छोरी आई फेरि कता गई काम धन्दाले।
उहाँ पनि शून्य भन्दैछ छोरा बुहारीले नि उहाँ।
ए हजुरलाई फोन गरेको थियो र?
अँ गरेको थियो नि त छोरीले अस्ति, ज्वाइँले पनि गर्नुभएको थियो।
ए अब आउँछिन् बुहारी आउँछिन्, अब छोरीको छुट्टी सकेर गइहाले। अब घर सर यिनीहरू छन् बसेका छन्, जिम्मा लिन्छन्।
अब जाने नि अब छोरा बुहारीले उहाँ बोलाइरहेछ, आमाको न्यासो लाग्यो भनिरहेछ, जाने नि हजुर।
अब यिनीहरू
अब
पनि काममा जान्छन्।
काम पनि
सधैँभरि एक के बस्नु, नानी पनि गइसक्यो।
अब म यहाँ बसेर
छोरी पनि लिन आउने भन्दै थिएँ, आमालाई लानु पर्यो भन्दै थियो।
हो र सम्झिनी, नानी पुऱ्याउने बेला पनि नन्द चाहिँ जाने बेला नि आएकी थिए बिदाइ गर्न, आउँछ होला।
हजुर हजुर
मलाई नि अस्ति फोन गरेर आमा अब म लिन आउँछु तपाईँलाई भन्थे, हुन्छ बा कहिले फुर्सद हुन्छ आऊ भनेको थिएँ। आज हजुर पनि आउनु भएको छ, आमा छोरीको भेट पनि हुन्छ।
हजुर।
भाउजू आउँछु भन्नुभएको थियो, फोन गर्नुभएको थियो, आउने आमालाई लिन भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला।
ए हो र, को आयो हेर त।
ए को आए जस्तो भाउजू नै आउनुभयो कि है? ए ल भाउजू नै आउनुभएछ, ल ल भाउजू।
ल नमस्कार नमस्कार भाउजू। ल ल सन्चै छ तपाईँलाई?
भाग्यमानी भयो नानी। के छ त नि यताको हालखबर? सबै राम्रै छ?
अँ राम्रै दाइले दाइलाई कस्तो छ?
हाम्रो उता पनि सबै राम्रो छ नानी, सबले राम्रो छ, सबले राम्रो छ।
बुहारी नै पो आएछ त, को आयो भनेर कुरा गर्दै थियौँ, बुहारी आउँछ भनेर बुहारी नै पो आएछ त पनि।
दर्शन गरे आमा।
भाग्यमानी भाग्यमानी हो।
आमा नमस्कार।
ल छोरी पनि आइपुगेको रहेछ।
बस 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 ल, अब
ल राम्रो गरे बा, राम्रो गरे छोरीले।
आज आमासँग नि भेट गर्न
सबैजनाको भेट भयो
अँ
पाइयो, धेरै खुसीको कुरा यो त।
नि।
अँ मेरो छोरीलाई।
त्यही भएर आउनुभएछ, छोरी पनि आउँछ।
अलिकति फलफुल ल्याइदिनु आमा।
समाउ के हो, किन ल्याइँदैन हुन त आमालाई एउटा खाइन्छ अहिले, यसो केही खाउँला। यो मोरो त्यत्तिकै छ, सबैजना आएर खुसी भएर यी।
खुसी भएर बसेको
अनि
हजुरलाई सबै कुरा राम्रै छ नि आमा?
छु।
राम्रै छ, राम्रै। अब तिमी आयो, अब अलि 2-4 दिन भइसक्यो होला, अब के गर्ने यो पनि जाहिरी छे अनि जान्छे।
नानी जानुभएको पनि हप्ता दिन भइसक्यो, अब यहाँ पनि गाह्रै होला भनेर हो नि।
अनि अब म जान्छु नि बा, आफ्नै घर न कि छोरा कि छोरी त हो नि, होइन सम्झिने जो हाम्रो लागि त्यही होइन त सम्झिने जो, कि छोरा चाहिँलाई हो कि छोरीसँग बस्ने हो नि।
हजुर हजुर हो हजुर हो नि हो, त्यही त हो, बुढेसकालको सहारा।
अब कोही कोही विदेशिया छन् होइन, जो जो छ त्यसले स्याहार्ने त हो नि है सम्झिने जो।
हजुर हजुर हो हो हजुर हो, ठिक भन्नुभयो हजुर।
आमा पनि आएको मौका पर्यो, उता आमा सासु आमा पनि म लिन आएको, अनि नानी पनि जानुहुन्छ, सबैजना आज उतै जाऊँ, साँझको खाना त्यहीँ खाउँ, भोलि बिहान आउनु होला नि आमा।
होइन छोरी म नजाने, ए चोरको बिगबिगी छ, अब
म अफिस जाँदा हजुरलाई लिएर आउँछु।
हो नि।
त्यो घर खाली घर छोड्न नि भएन, म भोलि पर्सि आउँला बा, म घरै जान्छु आज।
जान पाए
खाली त के हुनु र सम्झिने, त्यो भात खाने थाल पनि लान्छन् अहिलेका चोरले, त्यो लुगा धुने बाटा पनि लान्छन्, त्यो एकजोड ढोका खोल्या चप्पल पनि लान्छन्।
उहाँसँग हजुर त्यही त
चोर पनि कस्ता चोर हुन्।
हो लान्छ हो
अब म त गइ नै हाल्छु, अब यहाँ कसले स्याहार्छ र मलाई, अनि त्यही भएर नभए हजुर पनि जाउँ कि उतै।
हजुर। कहाँ हुन्न हजुर, पछि आउँला।
ल यसले के ल्याइदेऊ बा, देऊ मम्मीहरूलाई भाउजूलाई गर्मी
ल यो अलिअलि फलफुलहरू खाउँ ल। ल खानु
फलफुल
बटाएको होला।
भाउजू,
ल
ल्याउन दुःख गर्नुभएछ नि त
मम्मी, ल खानु
ल बस यता, ल
नानी।
खानु खानु खाउँ खाउँ ल।
ल खाउँ खाउँ खानु, के छ र खानु, यसो एक दुई पिस खानु, जे छ चिसो तातो
ल आमा
ल हजुर पनि खानुहोस्, ल खानुहोस् खानुहोस्।
यस्तै हो। ल ल ल खान्छु ल्यो।
कति माया गरे ल छोरीले, कति माया गरे, भाग्यमानी हाम्रो भाग्यले बा।
ल यो पनि त भाग्यमानी हो नि, यसरी आमा सासू स्याहार्न पाउनु भाग्यमानी।
खानु मम्मी खानु,
खाऊ बुहारी, तिमी
भाउजू खानु
हुन्छ, हस् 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 हस्।
खानु।
तिमी पनि जान्छौ र मलाई पुऱ्याउन? उता जा उता जा, यो सम्म हो, यो आइसक्यो।
म पछि आउँला भाउजू, काम छ मेरो आज, पछि आउँला।
हजुरको काम छ, नभए जान पाए हुन्थ्यो।
अँ पछि आउँला
अँ त नि,
मैले त सबैजना गएर साँझको खाना
भाउजू।
त्यही त नि,
उतै खाउँ भनेको हो।
हुन्थ्यो भाउजू, काम छ आज, पछि आउँला।
रमाइलो हुन्थ्यो। अब एक्लै यता पनि न्यास्रेर आमाहरू पनि कता गयो, अर्को आमा नि है उता यसो हेरबेर गर्ने, त्यो कता जानुभयो आज, कतातिर के काम छ भन्थे।
अँ आमा पनि कता जानुभयो? अँ काम सकेर आउनुहुन्छ होला अहिले।
अर्को यसो आमा यहाँ हेरिदिनु हुन्थ्यो, कता जानुभयो। अब यहाँ एक्लै हो, उता पनि हजुर पनि एक्लै, म त यिनीहरू छन्।
हजुर
त्यही त, अब आमालाई लान मैले ट्याक्सी बोलाउनु पर्छ आखिरी।
त्यही भएर हो।
सबैजना जान पाए सुनमा सुगन्ध थपिन्थ्यो भनेर हो नि त।
अहिले खाउँ
पछि आउँला बा, पछि आउँला।
हुन्छ आमा, हवस् आमा।
त्यसो गरौँला नि त। हजुर आउनु होला, अब म नि गइहालेँ, यता आउनुभयो, अब म छोरा बुहारी कहाँ गइहालेँ, अब हजुरकै छोरी हो होइन।
हजुर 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 हो हो
अहिले यसरी हामी परिवार मिलेर बसेका छौँ। अब एक वर्षमा छोरी आउँछ, अब उतै भेटघाट गरौँला, कहिले हजुरकोतिर आउँला, कहिले हजुर उता आउनु होइन त बुहारी?
हजुर हुन्छ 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 हुन्छ,
हो नि आमा, हो नि,
आमालाई भन, लैजाउँ भन।
राम्रो गर्नुभयो हजुरले कुरा।
हो नि आमा, एकदम
हजुर
ल
ठिक कुरा भन्नुभयो।
हजुर हजुर
तिमी पनि छुट्टीमा आउँछौ कि कहिले आउँछौ?
हुन्छ हुन्छ, म नि आउँछु छुट्टीमा।
अब म भाउजूसँग जान्छु।
आमालाई भेट्न आइरहन्छु नि म भाउजूकोमै।
बिहानैदेखि म यत्तिकै मैले बुढीलाई के लाउनु पऱ्यो र ओढ्ने ओढेकै छु, धोती लगाएकै छु।
अँ
अब एकैछिन गाडी लिन कसले गयो बा?
म फोन गर्छु नि, अहिले त फोनमा भइहाल्छ त प्यारी।
ल ल त्यो के भन्छ, त्यो इनराइट भन्छ कि पठाऊ भन्छ, के
हो हो आमा, हो हो आमा,
पठाउ पठाउ भन्छ।
भन्छ त्यसमा।
हजुर पनि आइराख्नुहोस् है नानी।
यसो गरौँला बुहारी,
हुन्छ म हुन्छ भाउजू, म पनि
हजुर
यसो गरौँला, अब हामी यता आमालाई छोड्दै अनि मलाई लिएर जाऊ
आइरहँला।
हुन्छ
ट्याक्सीमा, हुन्न सम्झिनेज्यू?
हुन्छ हजुर हुन्छ हुन्छ, सँगै जाउँला नि त।
हजुरलाई घरमा लगेर छोडेर। ल ल ल ल खाउँ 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 हजुर, खाउँ खाउँ खाउँ।
हजुर हजुर ल ल ल ल ल हजुर
ल आज त धेरै सन्चो भयो।
आमा, अब जानु पर्ला, ढिला भइसक्यो, साँझ परिसक्यो, घरमा गएर खाना पनि बनाउनु पर्यो आमा।
जाने हुन्छ बा, हुन्छ, जान त्यो अर्को ओढ्ने र मेरो त्यो लुगाको पोको लिएर
अब लागौँ आमा।
ल
जाउँ त जाउँ
हुन्छ बस्नु, म यसो गर्ने कहाँ छ ल्याउ बा।
ल यो बाक्लो ओढ्ने ओढ्नु, ल झोला पनि।
बुढी मान्छे यही माथि ओढौँ कि है बुहारी?
हुन्छ हुन्छ।
हुन्छ, जाडोमा के गर्नु त।
हुन्छ आमा, हुन्छ, जाडो पनि छ।
ल ल ल बुहारीलाई ल्याउ झोला।
ल ब्याग, आमाको झोला।
ल सम्झिनी, ल अब पछि आउँला, अब गएँ म अहिले।
ल पछि भेटघाट गरौँला है आमा।
जाउँ, म बिस्तारै हिँड्छु बा, बिस्तारै
ल जाउँ बिस्तारै,
जाउँ हजुर, आउनुहोस्, लगिदिउँ होला।
हिँड्छु। यसो ढोका खोलेर ल हस् हजुर, हामी
ढोका खोल्न बिस्तारै।
नमस्ते।
फेरि भेटौँला है।
ल फेरि भेटौँला हजुर।
जान त फेरि बुहारीले एउटै ट्याक्सीमा जाने भन्थे।
ल
आमा
ल
हजुर,
हजुर त्यहाँ परसम्म हामीसँगै जाउँ न त ट्याक्सीमा, अनि त्यहाँ निस्कौँ होला नि त।
ल ल ल ल, म त्यतैतिर जाउँ ल। हवस् हवस् त ल।
ल टोका सोका लाऊ, राम्रोसँग बस, बहिनी छैन, घर सर यसो राम्रोसँग हेर्नु।
हस् हस् ल ल भाउजू, हुन्छ हुन्छ, हस् हस्, राम्ररी जानु ल।
ल बा, ल जुत्ता सुत्ता ल ल है, राम्रोसँग बस।
ए राम्रोसँग समाउनु है त्यहाँ। ल नानी ल ल,
ल ल ल भाउजू ल।
आज घरमा हुनुहुन्थ्यो आमा पनि कता बुढी
ए ल, आमा त जान लाग्नु भएछ। ल, म भर्खर काम विषयले उता गएको थिएँ, भर्खर आइपुगेँ।
त ऊ यता पो रहेछ
अब के गर्नु, भेटिनँ है।
हो र। ल ठिक छ ठिक छ, काम गर्नु परिगयो।
ल ल, राम्रो गरी जानु हस् है।
ल के गर्नु, राम्रोसँग बस्नु।
ल ल,
अब छोरी पनि छैन, अब सबैजना तपाईँहरूकै हो।
हामी छँदैछौँ नि, होइन, हामीहरू छौँ, हामी गरिहाल्छौँ।
अब म त वर्षमा एकचोटि आउँछु है त। ल राम्रोसँग बस्नु है।
हो, ल ल ल ल ल ल।
यो हाम्रो प्यारो कुकुरको चाहिँ राम्रोसँग ख्याल गर्नु होला है।
यही मोरालाई हेर्नु के, यही मोरालाई। ल हस्।
यही मोरो त हो नि बेइमान।
के के भयो, के भयो?
यही।
ल हेर, अस्ति हेर तिमीहरू,
फर्सी उम्रियो नि आमा, हेर्नुहोस् त आमा, मकै पनि उम्रिसक्यो।
त्यही त। ल हेर, अस्ति दुःख गरेको थियो र आयो। ल हेर, मकैको फर्सी पानी छैन, के गर्नु?
त्यो अब पानी नभएर धनियाँ चाहिँ उम्रिन पाएन आमा।
यहाँ धनियाँ छरेको थियो, अब पानी
अब भरे यसलाई चट्ट पारेर भिजाउनुपर्छ अनि उम्रेला त नि आश गरौँ न।
तिमीहरूले हालेनौ भने मै हाल्छु पानी।
हामीले नै हाले अब आमा, यस्तो खडेरी छ अनि सुक्खा भइहाल्छ, के गर्ने त आमा?
त्यत्रो धनियाँ छरेको थियो, खोइ त आएको।
खडेरी छ नि त आमा, खडेरी छ।
जाऊ कन्टिनाको छोरो कता छ, जाऊ जाऊ जाऊ, नुहाइदिन्छु।
अडिनु है, राम्रोसँग अडिनु है।
ल छोरा कहाँ नआएर कहाँ जानु?
ए आमा,
हजुर बाबु,
अनि के भयो त, के भयो?
ढोका नि खोलिसक्यो।
छोरीले पालिन?
छोरीले पालिन पो भन्छ हेर त।
के भनिसकेको क्या हजुरले?
अनि आमालाई पनि अब यहाँ आमा हेर मोटाएर कस्तो राम्रो जिउ हालेर अब के अरे आमा त चाहिँ के अरे छोरी कहाँ गएपछि त अर्कै भएर आउनु भएछ ल। हेर्नु त,
यही भएर मलाई छोरी कहाँ जान्छु जान्छु भने यसले कम्ता भन्छ मलाई, छोरीले पालिन रे।
हजुर नबोलिसक्नु।
पाली त यत्रो त नि, प्याला पनि यत्रो यत्रो पारेको थियो।
आफूले गरेको, आफूले रगत पसिना भिजाएको बाबुबाजेको सम्पत्ति यहीँ छ, अनि फेरि कहाँ त्यो छोरी छोरी कहाँ गएर बस्ने त अनि फेरि?
देख्यौ बुहारी, त्यही भएर मलाई म आउँदिनँ भनेको।
हजुर नकराइस्यो न।
ल ल ल माथि आउनु माथि।
आमालाई मैले यहाँ कति उ गरेर फकाएर ल्याइछु, हजुर कचकच नगर्छु न।
त्यही भएर मान्छेको बाउ आमा यस्तै छोरी,
अब बाला गएर फकाउने बुढो मान्छेलाई।
कोही बुहारी चन्नाल कोही छोरो चन्नाल भएर वृद्ध आश्रम जाँदो रहेछन् कि, त्यही भएर।
ल हजुरलाई वृद्धाश्रम जान दिन्न नि आमा,
ल ल म आउँछु, जा त आउँछु म। तँलाई कति हतार भएको छ, आमा लिन आउनु छैन, बल्ल बल्ल बुहारीसँग आइरहेको छु, त्यही पनि गाली गरेर कराउँछ मलाई।
अब नकराइस्यो है हजुर, नकराइस्यो।
छन् त उहाँ अरू मान्छे छँदैछन् घरमा, गएर बसिदिन्छु म त। यस्तो भन्छ यसले, कुन दिन पोको बोकेर फेरि कतातिर हिँड्छ अनि थाहा हुन्छ खान्छ।
अब त्यसो नभनिस्यो आमा, माया गर्ने म छँदैछु नि आमा, म उहाँलाई सम्झाउँछु नि आमा,
हेर न त त्यहाँ बोलेको, त्यसले बोले हेर त।
आमा ल जाउँ, अब बस्नु, अब बस्नु, अब भयो, अब जति जानुभयो जानुभयो, अब यही घरमा बस्ने।
हजुर नतातिनुहोस् न।
ल ल तेरो बानी पनि के कहिले जाने हो र, अब ऊ हुने हो। ल बस बस ल।
अब हामीले आमालाई नभने कसलाई भन्ने त नि, यहाँ असजिलो हुन्छ, दुई दिन गएर बस्यो हुन्छ, बिरामी भयो भने बेकारमा सधैँ एक दिन दुई साग भात खुवाएको हुन्छ नि, हामीले जिन्दगीभरि पाल्ने जस्तो गर्छन्, अर्का घरमा गएर बसेर हुन्छ।
हो अर्का हुन्छ र।
त्यो त्यही भएर त हामीले छोडेर गोत्रै सारेर बहिनीलाई अर्काको जिम्मा लगायो होइन। अनि त्यस्ता अनि यो त हाम्रै मान्छे हो नि त, यसलाई हामीले ल्याएको हो।
अनि यसलाई चाहिँ नि के को गोत्र ल्यायौ त नि? हो बुहारी ल्याउने छोरी पठाउने हाम्रो चलन छ अर्का। त्यसरी त्यसरी तिखो वचन नगर त बाबु।
अनि त बुढीको छोरीको घरमा गएर बस्ने चलन छ त? छैन नि, त्यो चलनभन्दा बाहिर गर्ने खोज्ने हो त नि,
चलन जसले पाले नि हुन्छ, जसले पाले छोरा छोरी बराबर हो बाबु, जसले।
हुँदैन।
ल भयो, ल आराम गर।
सुन्नुहोस् न, छोराको भन्दा त छोरीको अझ माया लाग्छ अरे क्या। एक महिना गएर बस्नुभयो त के बिग्रियो?
हो त नि।
अनि माया लाएर अनि त्यो छोरीले माया गरेर त्यो हुन्छ, हामीले त्यसलाई त माया गऱ्यो भने त्यसलाई अप्ठ्यारो परेर
ल भयो भयो भयो, दुवैजना भयो।
छोरीलाई आमाको माया लाग्यो, आमालाई छोरीको माया लाग्यो, भएन त।
तिमी लुगा भयो, तिमी लुगा सुगा खोला, आराम गर, बाबुलाई चिया ल्याइदेऊ, अब म पनि घर आएँ, पोका पुन्तोरेर राख्छु, आराम गर्छु।
हस्
अब भोलि पर्सि गुनासो गरौँला, कुरा गरौँला है त।
ल ल, हुन्छ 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 हुन्छ, ल।
ल ल जाऊ तिमी लुगा फेर जाऊ।
ल हजुर पनि धेरै टकटक नगरिसियो आमालाई।
ल तँ पनि अब बोल्ने बानी तेरो यस्तै हो, म रिसाउने बानी यस्तै हो। म आफ्नो कोठातिर लागेँ आफ्नो पोको बोकेर। ल म गएँ, अब कराइराख। ल के भन्नु यसलाई।